मलाई केही हेरेको छैन भन्ने त्यस्तै भन्ने कुरा गर्नुभएको थियो।
उहाँ चाहिँ विवाह, उहाँ चाहिँ जो मान्छेसँग विवाह गर्यो त्यो मान्छेसँग गुनासो हो।
लैजानु भाइ, लैजा।
अँ, उसँग।
यो उहाँको चाहिँ अब के अरे सोसल हारासमेन्ट त्यो के अरे अब भयो होइन।
सोसल हेरेसमेन्ट मात्र होइन, उहाँलाई अब बिहे गरेर लग्यो, दुई चार दिन मन परेन, महिना दिन, त्यसपछि निकालिदियो, बच्चा पायो, बच्चालाई पनि नहेरिदिने, घरमा नि नराख्ने।
तब मैले भनेको सोसल हारासमेन्ट यो अब रेपिस्ट त होइन नि।
अँ?
होइन, रेपिस्ट चाहिँ होइन।
बस न।
अरू केटीहरूसँग
त्यही त,
अर्कै बुढी लिएर भाग्यो, त्यही हो।
त्यही त। अब यसलाई अब समग्रमा अब सोसल हारासमेन्ट भनौँ न होइन।
त्यही नै भनौँ, के भनौँ त।
ल भाइ।
त्यस्तै हो, छोरी मान्छेको पीडा कति छ कति छ, गाह्रो छ।
ओइ
त्यही भएर सबैजना बुझेर सुझेर।
क्रिमिनल, म त क्रिमिनल अफेन्स भन्छु है यो सोसल हेरेसमेन्ट भन्दा पनि। सोसल हेरेसमेन्ट होइन नि।
टुटिसक्यो भएर
जे हाम्रो समाज अब यस्तो भइसक्यो, बाउन्ड्रीलेस भइसक्यो क्या, जे गर्न नि मिल्छ, जे गर्न नि पाउँछ भन्ने जस्तो भइसक्यो क्या।
जति बेला
यहाँ त मृत्युको सजाय न गल्ती गर्ने मान्छेले सुसाइडको सजाय नहाल्नेसम्म यो नेपालमा यस्तै दोधारिरहने हो कि यो गल्ती भनेको त्यस्तै भइराख्ने हो यो।
मेरो त त्यति बेलै दिएको हो दाइ।
यो गल्ती होइन नि त, गल्ती हो र यो?
Welcome है सबैजना।
यो त अब के अरे पेलेको हेपेको भयो नि।
गल्ती गल्ती चाहिँ सच्याउन सकिन्छ, गल्ती चाहिँ सच्याउन सकिन्छ, यो त सच्याउन नसकिने कुराहरू हो नि।
तपाईँको यस्तो छ, सुतेको मान्छेलाई उठाउन सक्यो तर बाहनामा सुतेको मान्छेलाई उठाउन सकिएन नि, समस्या यहाँ हो।
मानवताविहीन मान्छेहरू हाम्रो समाजमा बढी भइदियो क्या, मानवतै छैन।
पैसाले कानुन किन्न सक्छु त्यो के भन्ने बुझाइको मात्राको हाबी भयो क्या समाजमा।
होइन, हामीले
यहाँ त फेरि यस्तो छ कि पावर मात्रै चल्छ कि अहिलेको जमानै त्यस्तै हो। अहिले उहिलेदेखि अहिलेसम्म पावरको ऊ मात्रै चल्छ कि यहाँ त त्यस्तै छ यो नेपालमा त।
अब त्यो भइदिनु भएन, विधिको शासन अब भइदिनु अब पर्यो, अब चेन्ज अफ कमान्डमा चल्नु पर्यो नि त सब कुराहरू होइन।
अब ज्यानजी आए पनि त्यही हो, अर्को आए पनि त्यही हो। राम्रो कानुन ल्याएर राम्रो उ गर्ने कसैले होइन, जो आए पनि त्यही हो, जो आए पनि त्यही शान्ति।
मलाई चाहिँ अचम्म लाग्छ क्या कुरा सुन्दा।
होइन,
अब यो महिलाको समस्या महिलाको समस्या भन्छन् क्या सबैलाई, सबैले। यस्तो समस्याहरूले महिलालाई मात्र असर गरेको छ, पुरुषलाई केही पनि असर गरेको छैन।
समाज इफेक्टिभ हुनु, समाजमा प्रभाव पर्नु भनेको त्यो त अब महिलाको लागि मात्रै त अब होइन नि त फेरि।
अनि यो अब मेरो छोरी चेली रोडमा छ, मेरो छोरी चेली बाहिर छ भने बाउ दाजुभाइलाई के पनि असर पार्दैन?
ओहो,
मेरो बुढी रोडमा छ भने बुढालाई के पनि असर पार्दैन?
हो।
अनि यो त हाम्रो सोसल समस्या हो नि।
त्यही जसलाई पर्यो त्यसलाई भन्ने बुझाइ छ कि अहिले।
यो बिग्रिँदो यो बिग्रिँदो जसलाई पर्यो उसैको हो भन्ने सोध्छौँ क्या हामी, तर त्यस्तो होइन नि।
सबै एकजुट भएको भए त अहिले के हुन्थ्यो होला। एकजुट।
त्यस्तो होइन नि, हामी सबै महिला पुरुषहरू संयमित भएर हिँड्यौँ भने यस्तो समस्याहरू आउँदैन नि, होइन?
मुना दिदी कता हुनुहुन्छ अहिले?
जस्तै हजुरको मैले नेपाल र विदेशको कन्टेन्टमा थोरै मैले अब कम्पेयर गरेको कि हजुर माइन्ड नगर्नु होला। जस्तै बसमा हिँड्दा, ट्रेनमा हिँड्दा, चौतारीमा बस्दा, पानी पँधेरोमा जाँदाखेरि तिमी कसको छोरी, कसको बुहारी, तिमी के गर्छौ, कहाँ काम गर्छौ, कहाँ जागिर गर्छौ, के खायौ, के लायौ, यो नाना थरी अब त्यो अब नौटङ्की बहाना सुरु हुन्छ नेपालमा।
हो
विदेशमा ट्रेनमा चढिएको छ, बसमा चढिएको छ, एकले अर्कोलाई बाल गन्दैन।
हो, सही कुरा हो।
यो के अरे समाजको अब के अरे कल्चर नै अलिकति रङ ट्र्याकमा गयो कि भन्ने लाग्छ कि यो कानुन अलिकति मजबुत नभएर।
यो नेपालमा जति गरे पनि कानुन बन्दैन कि दादा, मलाई त त्यस्तै लाग्छ।
होइन, अब बन्नुपर्छ भन्ने बुझाइ अब राख्नुपर्छ हामी युवाहरूले। जस्तै हाम्रो
खै राम्रो, जुन राम्रो मान्छे आउँछ त्यही मान्छेलाई गल्ती देखाएर निकाल्न खोज्छ, अनि कसरी राम्रो बन्छ कि दादा यो नेपालमा? म त त्यस्तै लाग्छ। सुजन गुरुङ जे भए पनि राम्रो मान्छे हो, त्यसलाई गृहमन्त्रीबाट निकाले, त्यस्तो के के अन्याय लाए। मलाई त एकदम यो कानुन नै बन्दैन जस्तो लाग्छ नेपालमा।
गृहमन्त्रीको हकमा छानबिन गर्ने अब के अरे टाइम 24-25 दिनको रहन्छ क्यारे होइन?
अहिले खाना पकाउँछ अनि खाना
15 दिनको दाइ।
15 दिनको हो,
खाना त्यहाँ दिदीलाई भन्नु, आमालाई भन्नु खाना बनाउनु।
15 दिनको दिए।
हप्ता दिन त भयो होइन र?
आज 11 दिन भयो।
होइन, आमा।
11 दिन भइसक्यो।
जा छिटो जा।
त्यो सुदन
अनि 11 दिनसम्म केही आहा होइन सिस, केही कस्तो सुने त?
सुदन गुरुङ सुदन गुरुङ बजारमा त्यो अब के अरे बजारमा मार्केटमा समाचारमा नआउँदाखेरि पनि के नुन त्यो के नुन नहालेको तरकारी अब जस्तो अब के
केही त्यस्तो केही आएन।
हो भने पहिला पहिला न्युज हेर्नलाई कति रहर लाग्थ्यो साँच्चै हो भने हामी कहिले न्युज नहेर्ने मान्छे जहिले त्यो सुजन गुरुङको।
अरे होइन, जस्तै अलि अगाडि चाहिँ रवि लामिछानेको न्युज आउँछ आउँछ कि भनेर हामी के आशा गरेर बस्थ्यौँ। अनि ऊ गृहमन्त्री भइसकेपछि रवि लामिछाने बाले नै ओझेल्न पर्यो कि के मुभमेन्ट त।
अँ, सुजन गुरुङको त्यो न्युजहरू हेर्नलाई पनि कत्तिकै अब मान्छेहरू बुढा मान्छेहरू पनि सानो बच्चाहरू पनि हेरे हेरे गर्थे कि तर अहिले चाहिँ
जस्तै हजुर एक्सन ओरिएन्टेड, जस्तै ठुल्ठुलो कुराहरूतिर हामी नजाउँ, सानो सानो कुरा अब केहरू जनताको दैनिकीसँग जनताको समस्यासँग जोडिँदै अब गर्दाखेरि या त एउटा देशको होम मिनिस्टर होइन, गृहमन्त्री अब भनेको जस्तै त्यो अब शक्तिशाली अब एउटा पोजिसन हो नि। त्यो एउटा बुढो मान्छेलाई कुनै एउटा नारा जुलुसमा गएको एउटा टिमले के अरे हारासमेन्ट गर्छ, त्यो बुढो मान्छेको घरमै पुग्यो त्यो गृहमन्त्री बेलुका एकपल्ट कता कता लगनखेलतिर।
नगर न।
अनि हाम्रो के अरे यमुना बहिनी कि के बहिनीको पनि अब केस के रहेछ भनेर बुझ्नको लागि, सान्त्वनाको लागि एउटा पोजिसनमा बसेको मान्छे अगाडि आएर उभिएर सान्त्वना मात्रै अब दिँदाखेरि पनि त यमुना बहिनीको लागि त ठुलो हौसला भयो नि त।
अनि
हो।
त्यो त ठुलो अब के अरे अब हौसला भयो नि, होइन? अब हौसलाले पनि मान्छेलाई।
सानो सल्लाह दिए पनि त्यही पनि ठुलो हो के।
उहाँले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी बियर गर्नु नै भएको थियो होइन, तर बिना काममा फसाए।